नमस्कार हजुर, नमस्कार।
कहाँदेखि आउनुभयो?
हामी हेटौँडाबाट हजुर।
हेटौँडादेखि।
हजुर, यो डकुमेन्ट देखाउनु पर्ने हो?
डकुमेन्टहरू के छ देखाइदिनु त। देखाउनु छ भने देखाइदिनु, भएको चिज के छ र होइन।
त्यो त केही छैन, तर आजसम्म हाइलक्सको सोधेको थिएन, त्यही भएर।
ए हो र।
है हजुर पनि जान सक्नुहुन्न भने म बोकेर लगिदिन्छु।
सजिलै गरियो।
यति सुविधा छ कि हेटौँडाबाट हाइलक्समा मुक्तिनाथसम्म, फेरि त्यहाँबाट हिँड्न नसके बोकेर लाने।
अँ।
फेरि अब सेकेन्ड राउन्ड तिनचोटि गर्ने कुरो भएको छ।
And screw, dolls full of pins, pierce my heart straight through.
Good morning जोमसोमबाट। हेरौँ न यहाँ जोमसोमको यो भ्यू बादलले ठ्याक्कै छेक्दैछ। अघि बिहान त कस्तो राम्रो आएको थियो, अहिले बादलले छेकिदिनु भएछ हिमाललाई। र हामी जोमसोममा हिजो 350 किलोमिटर हेटौँडाबाट तय गर्दै एकदम रमणीय बाटोको यात्रा गर्दै आइपुगेका थियौँ भने बिहानको अहिले ठ्याक्कै अब 5:30 6 बज्न लागेको छ। अब मुक्तिनाथ माथि मन्दिरतर्फको यात्रालाई हामी अगाडि बढाउँछौँ र सँगसँगै अब रमणीय त पक्कै पनि बनाउँछौँ। यो यात्रालाई, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरौँ न यस्तो रमणीय यो घर पनि त्यस्तै राम्रो है। अब यहाँ बाहिर निस्किनु चिया पिउनु पऱ्यो। अब आज फेरि रिटर्न जर्नी टु पोखराको हुनेवाला छ। केटाहरूलाई हेर्नु गएको केटाहरू त बिहानै उठेर हिँडिसकेको छन् भिडियो बनाउनलाई। बाहिर केटाहरूलाई बाहिर हुनुहुन्छ अनि हिँडिसके माथि गइसक्यो कि हाल्दिनु छैन कोठामा। हेर्नु न हिमाल मैले अघि माथिबाट देखाएको थिएँ, यस्तो रमणीय हिमाल देखिन्छ ठ्याक्कै यो फ्रेममा आउँदाखेरि, तर बादलले ठ्याक्कै छेकिएको छ। र हाइलक्स प्यारीले दामी पर्फर्मेन्स गरेकी छ। टायरहरू अल गुड छ ल, हावासावा कम भएको पनि छैन त्यस्तो, किनभने त्यहाँ पङ्चर एक्सिडेन्ट भएको ठाउँमा चाहिँ हिजो सिसा सिसा थियो कि सिसा छिर्ला कि भन्ने टेन्सन थियो, त्यस्तो खासै भएन, ओके छ ल। चिनी बहुत हालेछ केटाले। अब यो चिया पिएर अनि फ्रेस हुनुपर्छ, फ्रेस भएर माथि जानुपर्छ, किनभने आज पोखरा पनि फर्किनु छ फेरि। र अब फाइनली 8:30 भइसक्यो। यसो गरेर सरी यहाँबाट मुक्तिनाथतर्फ जाने क्रममा ब्याक गरिँदैछ। हाइलक्स भएपछि टेन्सन छैन, यतिको हाइट त होइन,
मजाले हो।
टेन्सनै छैन।
रमाइलो छ गाइस।
अब अहिले एकछिनमा यहाँ हाम्रो प्रहरीले फेरि यो इन्डियन गाडी हो भनेर पर्मिट माग्नुहुन्छ।
त्यो चाहिँ रोकिहाल्नुहुन्छ ग्यासले।
र यहाँ पुल तरेर अब हामी पारी गए सँगसँगै अगाडि बढ्छौँ। बाटो चाहिँ भने जस्तो बाटो छ चुम्बेश्वरी। हजुर हजुर भन्नु त हजुर, हजुर हजुर भन्नु त हजुर। नमस्कार हजुर, नमस्कार।
कहाँदेखि आउनुभयो?
हामी हेटौँडाबाट हजुर।
हेटौँडादेखि।
हजुर, यो डकुमेन्ट देखाउनु पर्ने हो?
डकुमेन्टहरू के छ देखाइदिनु त। देखाउनु छ भने देखाइदिनु, भएको चिज के छ र होइन।
त्यो त केही छैन, तर आजसम्म हाइलक्सको सोधेको थिएन, त्यही भएर।
ए हो र।
डकुमेन्ट देखाउँदै हाम्रो दाइलाई।
ल अब देखाइदिनै पर्यो, यी भित्र लुकाएर राखेको छु यसरी,
फर्स्ट टाइम डकुमेन्ट देखाउँदै हो।
ल्यान्ड क्रुजर, हाइलक्स, प्राडो भने सबै प्रायः हेर्दैन होइन।
हेर्दैन त्यही भने अहिलेसम्म देखाएको थिएन।
त्यो प्राडो गाडीहरू कस्तो हुन्छ, 5 वर्ष 10 6 वर्ष फेला भएको आउँछन् कि।
होइन, यो त तपाईँको भर्खरको गाडी हो।
हजुरको नयाँ भयो त भर्खर, लेटेस्ट गाडी भयो, त्यस्तो नहोला।
छैन सर, छैन, म एकदम नियमपूर्वक हरेक वर्ष रिन्यू गरेर चलाइरहेको छु।
हजुर,
यसमा त कुनै उयो छैन, यस्तो सुरक्षित साथ राखेको छु यो।
साथमा
नुवाकोटबाट आउनुभयो है?
हामी होइन हेटौँडाबाट हजुर, हेटौँडाबाट हिँडेको।
हेटौँडाबाट। हेटौँडाबाट आउनुभयो। म हजुरलाई अरूलाई के सानो कुरा अनुरोध गर्न चाहन्छु भने
ए हस् हस् हस्,
हजुर।
हाम्रो यो गण्डकी प्रदेश स्तरीय ट्राफिक सप्ताह 2082 सञ्चालन भइरहेको छ।
ए हजुर हजुर
यसको मेन उद्देश्य भनेको सवारी दुर्घटना न्यूनीकरण गर्ने र सडक सुरक्षा गर्ने र सडक अनुशासनको पालना गर्ने हो।
हजुर हजुर हजुर
जिम्मेवार चालक जिम्मेवार यात्रु र भन्ने एउटा नारा छ मेन।
हजुर हजुर हजुर
त्यसले सडक सुरक्षित सडक र सुरक्षित यात्रु भन्ने एउटा छ।
हजुर
त्यसले गर्दाखेरि मेन गरेर चाहिँ चालकले चाहिँ आफ्नो जिम्मेवार चालक भएको कारणले आफ्नो सवारीको के छ, तेलको अवस्था के छ, ब्रेकको अवस्था के छ, ढोकाहरूको लक के छ होइन, पानीहरू छ कि छैन गाडीमा, कागजपत्र राखेको छ कि राखेको छैन गाडीमा, ती कुराहरू हेरेर हजुरहरूले चलाइदिनु होला।
हजुर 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 हस्
अनि अब यो गाडीहरू चाहिँ बढी स्पिड हुन्छ अलिकति होइन, ओभर स्पिड चाहिँ गरेर नचलाइदिनु होला।
हजुर।
सबैभन्दा बढी दुर्घटना चाहिँ ओभर स्पिडकै कारणले गर्दा भएको छ।
ओहो, त्यसैले गर्दा
अनि लापसी मापसी गरेर पनि चलाउँदाखेरि दुर्घटना बढी हुन्छ, ती बढी ओभर स्पिड नगरिदिनु होला। र हजुरले चाहिँ सवारी साधन चाहिँ जहाँ पाए त्यहाँ ओभरटेक नगरिदिने, घुम्ती नगरिदिने, किनभने यहाँ साँघुरो रोड छ मुस्ताङमा। हजुरलाई मुस्ताङको बारेमा अनुरोध गर्न चाहेँ, मुस्ताङको साँघुरो रोड भएको।
उहाँले बोलेको राम्रो थियो कि मलाई खिच्न मिस गरेँ भनेर सोचिरहेको।
हजुर, त्यही भएर मैले त्यो कहाँ मिस हुँदै भनेर।
फाइनली यो मुक्तिनाथ क्षेत्रको पार्किङ एरियामा आइपुगेको छ। केटाहरू के छ खबर? ल ठिक छ। अब यहाँबाट हिँड्नुपर्छ एक घन्टा, अनि त्यसपछि नुहाउनुपर्छ। पार्क गरिसकिया छ भने अब यहाँबाट केटाहरूलाई लिएर अनि अब हाम्रो पैदल यात्रा यहाँबाट सुरु हुन्छ, त्यसपछि भर्याङको यात्रा सुरु हुन्छ। हिँड्ने क्रम जारी छ र भनौँ न अब इन्डियनहरूलाई चाहिँ सकेसम्म अब हाम्रो यहाँ दाजुभाइहरूले बोकेरै भए पनि मुक्तिनाथ दर्शन गराएर ल्याइरहनु भएको छ। घोडाको पनि व्यवस्था छ भने बोकेर होइन अघि देखिहाल्नुको झलक त्यसरी व्यवस्था रहेको छ। अब यहाँ यी हाम्रा भुरीहरू चाहिँ हिँडेका छन्, कहाँसम्म हिँड्ने? लाउ लाउ भट्टाभट बोक्नु रे, ए र बोक्छ काम नपाएर सक्दैन मलाई त कसले बोक्दैस्।
हजुरलाई बोक्न सक्छ के के गर न हजुरलाई।
है हजुर पनि जान सक्नुहुन्न नि, म बोकेर लगिदिन्छु।
सजिलै गरियो।
यति सुविधा छ कि हेटौँडाबाट हाइलक्समा मुक्तिनाथसम्म, फेरि त्यहाँबाट हिँड्न नसके बोकेर लाने। Welcome to Muktinath temple, जय श्री मुक्तिनाथ भनेर हामी गेटमा आइपुगेका छौँ। अब यहाँबाट पानी पनि पोखाएको हो कि माथिबाट आएको के हो जस्तो यो राम्रो। यहाँ गुरुबा पूजा गर्दै हुनुहुन्छ। अब एकछिन यहाँ रेस्ट गर्ने अनि हिँड्ने।
यो चाहिँ रोड आइपुग्यौँ, अब एकैछिन बस्नै पर्छ एकजना।
बिस्तारै हिँड्ने बिस्तारै। अब आयो नि गेटी, ल हिँड्नु ल। अब एकछिन रेस्ट गर ल, यता शीतलमा यही सानो मान्छेहरू पनि हिँडेर मुक्तिनाथ क्षेत्र आइपुग्यो। देख्यौ देख्यौ, प्रणाम गर पहिला। ल अब हेर्न जाने, ल कुण्ड हेर्न जाने, ल बस्ने, अब बस्ने नै हो। ल ल ल हेर उता धारा हेर, त्यहाँ धारा हेर, यहाँ कुण्ड हेर।
ल गरे मजाले फाइनली है त दाइ,
ल एकदम
मजा आयो।
चिसो है।
फ्रेस भइरहेको छ, फ्रेस।
मलाई पनि त्यस्तै फिल भएको थियो एकछिन त,
फेरि एकचोटि जाउँ जस्तो लाग्यो मलाई त।
अघि मलाई त्यस्तै भएको थियो। जाने भए जाउँ, तिनचोटि गर्नुपर्छ कि दुईचोटि?
जाउँ, तिनचोटि गरौँ, अब भिडियो खिचिरहनु पर्दैन होइन।
तिनचोटि गर्नु।
फेरि अब सेकेन्ड राउन्ड तिनचोटि गर्ने कुरो भएको छ। भयो अब तिनचोटि, अब हामी तिनचोटि जाँदैछौँ। मोबाइल म मेरो पनि लिएर आउँछ, मोबाइल लिएर नजाने, मोबाइल सेभ गरेर आइयो होइन।
एकदम सफल लाग्यो, मजाले चिसो भएको छ त एकदमै।
तिनचोटि मुटु कति चिसो आयो, मलाई त जिउको मात्रै चिसो भएको छ होइन, एकदम चाहिँ टाउकोदेखिबाट खुट्टासम्म कुल आएको छ,
श्वासमा पनि मजा आयो तर।
फाइनली रेडी भइसकेको छ अनि अब मन्दिर दर्शन गरिन्छ नुहाएर होइन। यहाँको मुक्ति क्षेत्रमा मुक्ति भइसकेको छ भनौँ न, एक किसिमले भन्नुपर्दाखेरि शरीरको मैल, मनको मैल जे जे छ होइन, अहिलेसम्म आफ्नो कारणले कतिको चित्त दुखिरह होला इन्डाइरेक्टली डाइरेक्टली होइन, त्यो सम्पूर्ण चाहिँ यहीँबाट चाहिँ उहाँहरूलाई माफी भयो मुक्तिनाथको क्षेत्रबाट। र अब भित्र गएर दर्शन गरिन्छ र त्यो सँगसँगै अनि अगाडि बढिन्छ। आज पोखरा पुग्नुपर्नेछ, पोखरा टार्गेट, र पर्सि भोलि त हेटौँडै पुगिन्छ। आज पोखरा पुगेपछि भोलि हेटौँडा कुन कुन चाहिँ आइतबारबाट अब यति भएपछि हामी पुग्छौँ। मुक्ति क्षेत्रको अब यहाँ दर्शन गरिन्छ। यो सानो मान्छेहरूलाई लिएर गएर सानो मान्छेहरूले फेरि जाने कि छोरी यहाँ स्विमिङ खेल्न
मेरो खुट्टा फोहोर भइसक्यो।
खुट्टा फोहोर भइसक्यो अरे। ल मन्दिर हिँड।
मेरो हङ्सै गयो त्यहाँ त।
अहिले अब भित्र पूजा गरेर आइयो होइन, भित्र क्यामेरा लान मिल्दैन, भिडियो खिच्न मिल्दैन, हजुरहरूलाई थाहा छँदैछ सबै यो सिस्टम होइन, यो धार्मिक क्षेत्रहरूमा मन्दिरहरूमा। भने अब यो मुक्ति क्षेत्रबाट फाइनली अब किनभने खाना पनि खाइएको छैन, बिहानै आइएको हुनाले गर्दाखेरि भोक पनि लागिरहेको छ, मध्य दिन 12 बजिसकेको छ र अब तलको यात्रा पनि गर्नु छ अझै, त्यो हुनाले गर्दाखेरि अब ओह्रालो झर्दै झर्दै तल गयो, जाने क्रम बढिरहेछ।
Re no र न र ना ना रे नो।
यहाँ चुच्चे नक्सा बनेको छ, ट्याक्क लाएर भने हिमालको भ्यू त छँदै नै छ। आउनु, यहाँ मिठो खाना पाइन्छ, खाना खाएर जानु होला। एकदम मिठो खाना पाइन्छ, एकदम सस्तो चाहिँ नभनौँ, महँगै हुन्छ होला होइन। हजुरहरूको अब कताबाट आउनुभयो, तर मिठो खाना पाइन्छ, आउनु खाना खाएर जानु, आउनु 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 आउनु, खाएर जानु होला। ल केटाहरू खाऊ है भटाभट। अगाडि झोला ल्याएर चाहिँ कसले तेर्साएको थियो। खाना आइसकेको छ, अब खाना हालिन्छ।
अब
घिउ खानु खानु तिमीहरू घिउ?
यो आइसक्रिम है, आइसक्रिम गर, आइसक्रिम
देखेकै छैन तपाईँको भात त। सबै गर्न मात्रै देखाएको छ। भातै आएन त। ल म खिचिदिन्छु।
भनेको
बल्ल पो आयो।
मुस्ताङको मुक्तिनाथ बाबाको होइन, मुक्तिनाथको चाहिँ काखमा बसेर यसरी तातो तातो खाना खाइपछि प्रसाद खाइएको छ।
भयो।
आनन्द, स्वर्गीय आनन्द।
फाइनली पार्किङ भठाउमा आइसक्यो। हुन त गाडी यहाँबाट यसरी ल्याएर यहाँबाट चाहिँ नि ऊ त परसम्म जानुहुन्छ, उताबाट चाहिँ बाटो बन्दै भएको हुनाले गर्दाखेरि बाटो बन्द गरिएको छ होइन। पार्किङ चाहिँ त्यहीँ हो। स्कोर्पियोहरू चाहिँ आफ्नो कस्टमरलाई लिनलाई त्यहाँ जाँदा रहेछन्, त्यहाँ लिएर आउँदो रहेछन् होइन। त्यहाँ राख्यो। तर यी 12 बजेको हावा सरेर 12 त होइन 2 बजिसक्यो। तर चिसो हावा। र ठ्याक्कै 3 बज्यो र स्टार्ट गरियो।
गरिमको खोल्ने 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 यसो गर नि त नानी,
ठ्याक्कै हेरौँ न, यो एकदम कुलमा छ इन्जिन, किनभने अब यहाँ चिसो छ नि त अल्टिट्युडको हिसाबमा।
भित्रको यो खोल, बुझ्यो नि, यो मात्रै हो,
र घाम चाहिँ टल्क्या छ, फेरि घाम चाहिँ टल्क्या छ।
यो खोल्दै हान्ने, यो
केटाहरूलाई आधी घन्टा अगाडि नै हिँडिन्थ्यो, केटाहरूले फेरि लुगा छोडेर आएछन्, लिन गएछन् फेरि।
बसिरहेको
अब 5-10 मिनटमा हिँडिन्छ होला यहाँबाट।
यो गरिमको नि त धेरै नि खोलेर
र अब आउँदाखेरि दृश्यहरू त देखाइ नै हालिएछ, केही रमणीय भएछ भने फेरि देखाउँदै जाउँला।
आमा पसिना आयो नि, भित्र सेन्टन लाग्यो नि।
र ठ्याक्कै हेटौडाबाट यो मुक्तिनाथको ठ्याक्कै यो पार्किङ क्षेत्रमा 373 किलोमिटर, 373 किलोमिटरमा हामी पार्किङ क्षेत्रमा आइपुग्यौँ। केटाहरूले बल्ल झोला भेटेर लिएर आए होइन।
एकदम पुरै राउन्ड हानेर एक राउन्ड पुरै गयो।
पछाडि हाम्रो गुरुबाजी बस्नु भएको छ, गर्मीले पोलेर सेतो कन्ट्रास्टले गर्दा सेतो आइरहला यसले। ल ब्लुटुथ कनेक्ट गर्नु थियो होइन, अब गीत सुन्दै नै जानु छ, त्यो हुनाले गर्दाखेरि अब हामी कन्टिन्यू यहाँबाट अलिअलि दृश्यहरू भाइलाई चाहिँ इन्स्टा 360बाट खिच्नलाई भाइलाई पछाडि राखेको छ, उसलाई पछाडि बस्ने इच्छा पनि भएको भएर त्यो 360को यहाँको भ्यू हेर्दै अनि हामी अगाडि बढ्छौँ।
भएन। सबले भनौँ न एकचोटि आन्टी भन्नु तपाईँ, अनि हामी सब जय भन्छौँ।
मुक्तिनाथ बाबा की जय, पशुपतिनाथ की जय, जय नारायण,
जय जय
अब हामीलाई
नारायण।
ओम नमो नारायण।
सकुशल हामी चाहिँ नि आज पोखरा पुग्न पाऊँ होइन, जसरी
त्यही त
पार्किङ काट्नको लागि।
हामी हिजो आएका थियौँ भन्ने यही नै इच्छा रहेको छ।
हजुर
र अब हाम्रो यात्रा ओह्रालो यात्रा सुरु भयो।
सुरु।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing me?
Silhouettes of you are like a taunt. Never really know just what you want. With you I don't ever feel calm.
Driver राम्रो मखमली चिल छ केटालाई, चिसो चिसो पक्का छ। सुरु भयो उसको 360।
I can feel the sweat inside my palm. Play with me like cats and a string. You don't understand the pain it brings. You don't ever wanna give me wings. You don't ever wanna set me free. You know I'm addicted to you, and it's twisted, you've been gifted with the evil voodoo. Got me coming back for more, even when I've been screwed. Dolls full of pins, pierce my heart straight through. I got issues in my head, I like you in my bed, but you keep me on red. Oh, everything is like a test, I better not text or I'll come off desperate.
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster.
तिमी 130 किलोलाई नै उडाउने भयो त यहाँ? हजुर? तिमी 130 किलोलाई नै उडाउने भयो त? यहाँ हाम्रो शालिग्राम भएको ठाउँमा होइन, किन मिस गर्ने भनेर नि यसो अलिकति यहाँको दृश्य हेरौँ नि।
हावा यस्तो चल्या छ होइन, यी झ्याल पुरै खोलेर हिँडिया छ र भाइले 360को क्लिपहरू पनि हालिरहेको छ अलिअलि। र ल्यान्डस्केप त अब भन्नै पर्दैन होइन। भने अब कागबेनीलाई माथिबाटै दर्शन गरियो, किनभने 3:45 भइसक्यो, ढिला भइसक्यो होइन। अब हामी जोमसोमबाट अगाडि मार्खु होइन मार्फातर्फ अगाडि बढ्यो। हिजो त राति भएको थियो नि त, हिजो हामीले अब रूप्से झरनाबाट माथि घाँसा हुँदै यो जोमसोमसम्मको बाटोको दृश्य देखाउन पाएका थिएनौँ राति भएको हुनाले गर्दाखेरि। र अब अहिले पनि घाम टल्केको छ होइन, खासै अगाडि भिजिबिलिटी भनौँ न त्यस्तो सिन चाहिँ राम्रो आएको छैन। आमामामामामा स्कोर्पियो एनको दादागिरी देखाएको थियो यसले, हाइलक्स देखाएको थिएँ क्या यसलाई म उडाइदिएँ क्या, त्यो पनि फेरि नेपालको होइन हो भन्नु, एचपीको, एचआरको, एचपी पनि होइन, हरियाणाको स्कोर्पियो एनको यसले हाँस देखायो। यसलाई देखाउँछु म, 7वटा इन्ची यसको होला। र यी मार्फा भिलेजको त्यहाँबाट इन्ट्री गरेर आउनु भयो भने केटाहरू मार्फा भिलेज घुमेर आयो। अनि त्यसपछि यहाँ अब केही सपिङ गर्दैछन्, आलु लाने भन्दै थिएँ, आलु चाहिँ अब सिजन होइन, तर कालो सिमी यहाँको फेमस होइन, सिमी अनि अरू कुराहरू लिन खोज्दैछन्, लिँदैछन् र यहाँ राखिया छ। र 4:15 भइसक्यो क्या, अरूभन्दा नि पोखरा राति नै पुगिन्छ जस्तो लागिरहेको छ मलाई। जस ठिकै ठिकै हुन्छ, उज्यालो बेलामा जति कभर हिजो गरियो त्यसमा अँध्यारो हुन्छ, केही देख्नु परेन। अँध्यारोमा भएको ठाउँमा अलिअलि अब यहाँबाट तल रूप्से झरनासम्म अँध्यारोमा आएको छु नि त, र छुर्पी खाइएको छ। र अब यहाँबाट अलिअलि दृश्यहरू देखाउँछ अनि हामी क्यामेरामा अगाडि पोखरासम्म लिएर आउँछु यो भिडियोमा। को जुस हो नि त्यो कस्तो छ? खाऊ। अहिले हल्लाउनु त्यो, हल्लाउनु त्यो सबै त्यो। र हेरौँ न बाटो, हिजो लास्ट भिडियोमा त रातिको देखाइएको थियो, अहिले त अब दिउँसो यस्तो पिच बाटो के घाँसाबाट माथि लागिसकेपछिको यस्तो दमदार पिच होइन। अहिले हामी मार्फाबाट तल झर्दैछौँ। अब यहाँबाट लेतेभन्दा अगाडि मार्फा पछिको गाउँ कोबाङ गाउँ आउँछ, कोबाङपछि अनि लेते, लेतेपछि अनि घाँसासम्म मुस्ताङ जिल्ला रहन्छ भने त्यसपछि हामी म्याग्दी जिल्लामा प्रवेश गर्छौँ। तर बाटो हेरौँ न, 80 90 100को स्पिडमा डौडुने बाटो छ छन चाहिँ, तर यहाँ हावा पनि चल्ने भएको र टर्निङहरू आउने भएको, त्यस्तो सार्प टर्निङ त छैन, त्यो पनि आफ्नो कन्ट्रोलमा चलाउँदा राम्रो होइन। तर पनि अब बाटोले गर्दाखेरि स्पिड चाहिँ अटोमेटिकली भइ नै हाल्छ क्या, तर कन्ट्रोलमा चलाउनुपर्छ चलाउनु चाहिँ। बाटो हेरौँ न, साइडमा काली गण्डकी बगिरहनु भएको छ, यता बाटोको यस्तो छ ल्यान्डस्केप हेरौँ कस्तो रमणीय छ।
दुनियाँको माटो कालो कि खोलै कालो कि
काली गण्डकी।
र यी घाँसा आइपुग्यो। यो घाँसामा चाहिँ माथि मुस्ताङतिर जाने हो भने चाहिँ इन्ट्री गरेर जानुपर्छ। फर्किने बेलामा चाहिँ माथि हामीले अघि इन्ट्री गरेको ठाउँ कार्य भाइ
हामीले इन्ट्री गरेको ठाउँ लेते होइन, लेते तल।
लेतेभन्दा चाहिँ यता आइसकेको थियो।
घाम्पे।
जस 3-4 किलोमिटर माथि थियो, ठाउँको नाम ठ्याक्कै त भन्नु सकेन। जस यताबाट हामी मुस्ताङतर्फ जाँदैछौँ भने चाहिँ यो घाँसामा इन्ट्री हुन्छ र उता यता फर्किँदैछौँ भने चाहिँ माथि इन्ट्री हुन्छ भन्ने चाहिँ भयो। र अब यहाँबाट रूप्से झरना अब 6 किलोमिटर 7 किलोमिटर 6 किलोमिटर ठ्याक्कै अगाडि बोर्ड देखियो। 6 किलोमिटरमा हामी रूप्से झरना पुग्छौँ। ठ्याक्कै हिजोकै समयमा पुग्नुभयो क्या रूप्से झरना है? होइन नि, हिजो त हामी 6 बजेसम्म त हामी बेनीमै थियौँ। यतिखेर त भर्खर हामी बेनी आएर खाजा खान थाल्यो।
तिम्रो माया आँखैमा के गर्नु कर्कलो पारी पर्ख तिमीलाई रोइरहने न।
अब हामी फर्किँदै हो पोखरातर्फ लाग्दै। खै त के हो,
अब यो ढुङ्गा बार्छन् यसरी होइन, अनि त्यसमा आरसिसी वाल जस्तो भनौँ न, आरसिसी वाल त होइन, जो ढलान गर्छन् क्या।
हजुर।
यताबाट हेर त कान्छी, यता तल हेर।
त्यो भयो भने के हुन्छ भन्दाखेरि खोलाले चाहिँ नि यो काट्न सक्दैन नि त, होइन भने त यो त अब ठ्याक्कै यो खोलाको नजिक छ होइन, अनि यो अब बर्खाको समयमा त ठुलो आएर अनि यो कटान हुने गर्छ नि त। त्यसले गर्दाखेरि अनि अब यतापट्टि बढाउन सकिँदैन।
हजुर।
हेर यो चट्टान ढुङ्गा कत्रो ढुङ्गा छ, यो ढुङ्गालाई
यहाँ कहाँ छ त?
त्यो झर्नु
यसलाई काटेर त बढाउनु त सम्भव त छ, तर अब नेपालमा त्यति भनौँ न टेक्निकल त्योहरू छैन, अलिक गाह्रै छ नेपालमा सम्भव गर्नलाई। त्यो हुनाले गर्दाखेरि चाहिँ अब यो गर्ने भनेको यो खोलाले नगरोस् भनेर यसलाई ढलान गर्ने हो, त्यही भइरहेछ। युपीबाट आएका छौँ थार। आज नेपालमा घुम्न आएको कि इन्डियामा घुम्न आएको जस्तो भयो तिमीलाई?
त्यही भने हो भने सब इन्डियन गाडी दाइ, नेपाली त गाह्रै पऱ्यो त भेट्न।
इन्डियन गाडी पनि त्यतिकै, फेरि गोरा गोरा इन्डियनहरू त्यतिकै होइन।
त्यही भने
हो नि,
ओपनमा तँलाई कसले के भयो अरे?
म त
के भयो तँलाई?
मलाई चाहिँ नि एउटा वहाँनिर
शादी करोगी हो क्या?
कानपुरका केटी रहेछन्। मलाई त हेरे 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 है पुरै आँखा जुधियो हाम्रो।
दुईटा कत्रो भाइ रहेछ भनेर हेरे होला नि।
फेरि ड्रेस यस्तै छ। ओहो गुरुबा हुनुहुँदो रहेछ, मेरो बिहे कहिले हुन्छ भनेर सोध्नुपर्छ भनेर हो कि।
हुनसक्छ है त्यो पनि।
होइन त्यस्तो अब सोच त बिहा गर्ने भए त मै पनि खाली थिएँ, त्यहाँनिर केही थिएन।
कम त छैन।
एकदम।
यो चाहिँ भ्लगमा आउनु भएन।
आउँछ आउँछ भाइ, आउँछ हेर भाइ।
म यहाँ रातभरि कल गरेर व्यस्त हुन्छु।
ल गाइस,
होइन,
रिस्की बाटो गाइस।
अब हामी रूपसे झर्नामा ओर्लिँदैनौँ, रोक्दैनौँ
यो पनि
अब फेरि सिधै पोखरा हो।
होइन,
अब त्यहाँ ओर्ल्यो भने सिधै गयो।
छैन मन छैन नि तिमीहरूलाई, किनभने हिजोभरि पूर्ण फोटो भिडियो धेरै खिच्या छँदैछ होइन।
होइन, हिजो भइसक्यो, त्यही त खिचिसक्यौँ हामीले। हो
बेकारको अलि चाँडै भएको भए चाहिँ ल पौडी खेल्थ्यौँ नि त भन्ने साथी होइन भाइ। अब अलि
केटाहरूले कपडा हराइदिए,
हराइदिए, के के गरे उहाँ, फेरि आलु किन्न गइदिए फेरि।
टाइम
आलु किन्न गइदिए, आलु पाएन।
हेर न ल्यान्डस्केप हेर न, ओहो यो उकालो पहिला ढुङ्गै ढुङ्गाको चाहिँ त्यो थियो क्या।
हजुर,
जस्तै तिमीहरू कालिन्चोक गएका छौ, कालिन्चोकमा त ढुङ्गा छापेको हो, यहाँ त नेचुरल यस्तै ढुङ्गा के।
कालिम्पोङ छैन। हजुर,
पहिला 15 वर्ष अगाडि म बाइक लिएर आउँदाखेरि ढुङ्गै ढुङ्गाको यसरी धारिलो ढुङ्गै ढुङ्गा हुन्थ्यो क्या।
कस्तो ढुङ्गा झऱ्यो भाइ।
त्यो उकालो यस्तो डेन्जर उकालो थियो नि, सम्भवै थिएन क्या सानो गाडीहरूलाई, अझ 4x4 बाइकको गाडी आउनु सम्भवै थिएन क्या। अब अहिले हेर न फिलिली ढलान गर्दैछ, अल्टोदेखि लिएर इभीदेखि लिएर जुन पनि गाडी आउने भएको छ।
यस्तोमा कसले गर्यो होला है तर?
रूपसे झर्ना देखिसक्यो। 6:55 गयो र तातो पानी आइपुग्यो। यहाँ उडाइदिउँ त्यहाँ पानी। कति बज्दै कति बज्छ भने त्यहाँ 150 मुक्तिनाथ 73 किलोमिटर के लेखा हो त्यो। के छ विचार?
फेरि यहाँ ढिलो हुन्छ। नुहाउनु बाद मन त लाग्यो फेरि यो बुढाहरू।
जाने हो?
हामी यहाँ आइपुग्दा कति भएको थियो? त्यही 6:15 6:30 भएको थियो होला है, 6:30 त्यस्तै भएको थियो, 6:30 6:45 जस्तो भएको थियो होला। आज पनि ठ्याक्कै 6 बज्यो र यहाँबाट 73 किलोमिटर रहेछ मुक्तिनाथ भन्ने लेखाएको छ, तर 73 किलोमिटर छ र छैन। यहाँ कति 150 रुपियाँ जस्तो लागेको थियो। 6 बजीदेखि 9 बजीसम्म रहेछ नि त, राति 9 बजीसम्म रहेछ। के छ प्लान?
पोख्दै गएर गर्नुपर्छ।
कति पोखरा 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 भनेको, आमामामा।
बसौँ बसौँ
पोखरा लेक साइड खुब
बस्थ्यौँ।
बस्दैन।
ए जाने हो कि
9 बजीसम्म ओपन छ होइन।
पोखरा जाने?
हामीलाई नेपालीलाई 50 रुपियाँ रहेछ एकजनाको, फरेनरलाई 150 रुपियाँ।
जान चाहिँ बोकेर जाने हो नि त हामी, त्यहीँ बस्ने भन्न खोजेको।
खै
बस्ने यहाँ कहाँ बस्नु जानु त राति पोखरा जान्छ।
7:10 गइसक्यो होइन। अब तातो पानीमा पनि केटाहरूलाई यसको चाहिँ आनन्द दिलाइदिउँ भनेर एकछिनको डिस्कसन पछि, एकछिनको डिस्कसन भन्दा पनि एकछिनको भनौँ न गफ गाफपछि अनि गरियो। तिमीहरूलाई तातो पानी उनीहरू कस्तो मजा आयो?
दामी एकदम रिलिफ।
एकदम राम्रो।
मिस गरे अब के हुन्थ्यो?
मिस गऱ्यो भए त मिसै हुन्थ्यो।
मिस गरेर आयो त मिसै हुन्थ्यो नि, यो एकदमै ठुलो भुल हुन्थ्यो।
अँ आउनै त पर्छ है।
ठुलो भेल हुन्थ्यो, ठुलो भेल हुन्थ्यो। तर पोखरा चाहिँ अब आज पुग्न चाहिँ 12 बज्छ।
केही छैन अब।
ल ल ल ल ल जाउँ ल। तपाईँ सबै मेरो आउँछ त तान।
मर्निङ
र अब यो आनन्दले यस्तो आनन्द, तातो पानी आनन्द आयो कि निन्द्रा झप्पकै निदाएँ क्या म, झप्पकै निदाएँ।
पानी लग्यो कि
तर फेरि गाडी चलाएर जानु छ, यहीँ बस्छौँ भनेको। फेरि अब आज पोखरा पुग्ने भन्ने टार्गेट छ। पोखरा कति बजी पुगिन्छ पुगिन्छ के भएर अब यहाँबाट पोखरासम्मको त खासै देखाउनु छैन, सानो सानो क्लिप हेर्दै अनि हामी पोखरा पुग्छौँ आज पक्कै पनि। भयो भने पोखराको नाइट लेक साइडको भ्यू पनि देखिन्छ होला त्यो भिडियो होइन।
परेन
एकदम छोड्नु हुँदैन, हामीले कहीँ केही छोड्नु हुँदैन, सबै भ्याउँदै जानुपर्छ।
सही हो। र ठ्याक्कै बेनी बजार आइपुगेको छ है। 8:07 गइसक्यो। एकछिन यहाँ पानी सिद्ध्याएको छन्, पानी तिर्खा लागेछ, पानी पिएर अनि त्यसपछि फेरि पोखरा नै निस्किने प्लान भयो, पोखरा नै गइन्छ। ठ्याक्कै 10:11 पोखरा प्रवेश गरियो नि त। लेक साइडतिर जाँदैछौँ नि त हामी। ल ठिक छ। लोकेसनले के भनिरहेछ? केटाहरू आउँदैछन् तिन तला माथि। यो एसीवाला हो? ए सेम रहेछ त रुम। अनि के लुकाइरहेको थियो यस्तो गरेर? ल ठिक छ, ट्रिप पनि सिद्धियो। किन? अनि अघि नै भनेको थियो तिनीहरूले एसी र नन एसीमा के फरकै छैन भनेर। पोखरा डिस्नील्यान्ड पार्क भनेर फन पार्क अगाडि बढिरहेको छ। यहाँबाट छिरिसकेपछि लेक साइडको सर हावा खाने। अब यो लेक साइड पोखरामा अब 24 आवर नै यो झिलिमिली हुने ठाउँ हो है, झिलिमिली हुने ठाउँ हो। र लास्टै थोकै लागिरहेको छ कि अब ठ्याक्कै भनौँ न 11-12 बज्ला भन्ने प्लान त थियो, तर आइयो राम्रोसँग 10 बजे ठ्याक्कै 10, 10:15 पोखरा प्रवेश गरियो र होटलमा पनि प्रवेश गरिसक्यो। मैले चाहिँ अब थकै लागिरहेको छ, बिहानतिरै बस्छौँ के हतार छ र भन्ने प्लान गरेको। अब फेरि भोलि यहाँ एकछिन घुमेर अनि खाना खाएर निस्किन पाइन्छ नि त, भोलि फेरि उता यता आउनु पऱ्यो, अर्को 3-4 घन्टा वेस्ट हुन्छ भन्ने हिसाबमा चाहिँ यहीँ आइयो। र अब खाना भनिसकेको छ, अर्डर बाटोमै अर्डर गरिसकेको छ, खाना खाएर अनि त्यसपछि यो भिडियो पनि हुन्छ। स्न्याप बनाउने। कति बजी भात खाँदैछौँ अरे हामीले?
11 बजे।
11 बजी भात खाँदैछौँ। हिजो 13 घन्टा, आज अहिले आज पनि 12 घन्टा, आज अझ बेसी,
हल्का दाइले बोलाइदिएको हामीले, तर पनि ठिकै छ।
अझ बेसी होइन त। हामी कति बजी हिँड्यौँ जोमसोमबाट माथि? 8 बजे थियो। र अब खाना खानुपर्छ, अब अरू धेरै कुरा नगरौँ होइन, भोक लागिसकेको छ। ए खाना खाँदा खाँदै बत्ती गयो। कुलमान घिसिङ चाहियो भन न।
चाहियो चाहियो।
नभएर नि मलाई यति गाह्रो भइरहेको छ, मलाई खाना खाँदा पनि यहाँ यसरी खानेर हेरेर लाइनमा भएर
इन्भर्टर चाहिँ चाहियो।
अँ ऊ त्यो लामखुट्टे आइरहेको छ त्यो झिङ।
त्यो
कसरी खाँदैन बत्ती? ल न ल, बत्ती चाहियो।
है खाना खाने टाइममा
त्यही भने अब बत्ती गइगयो
हजुरलाई
र खाना खाइयो। ठ्याक्कै खाना लिएर आएको थियो, बत्ती गइहाल्यो। अनि बत्ती बालेरै खाना खाइयो। अनि ठ्याक्कै भनौँ न एकछिनमा 10-15 मिनट लाग्यो, बत्ती पनि आयो, खाना खाइयो। र अब भनौँ न एकदम थकित लागेको छ है। हजुरहरूले भिडियोमा हेरिरहनु भएको छ। लास्ट भिडियोमा फर्स्ट डे हामी हेटौँडाबाट जोमसोम पुग्यौँ, 12 घन्टाको रेगुलर ड्राइभ, थकित लागेको थियो। फेरि आज पनि बिहान उठेर मुक्तिनाथ हरेक कुराहरू हजुरले भिडियोमा हेर्नु भएको छ। एकदम थकित लागेको छ। तातो पानीमा नुहाएपछि एकदम रिल्याक्स भएको थियो, निन्द्रा लागेको थियो। खाना खाएपछि झन् निन्द्रा लागेको छ। त्यसले गर्दाखेरि यो भिडियो यदि राम्रो लागेको छ भने लाइक गर्नु पनि नबिर्सनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त।